गरिबको चमेली बोलिदिने कोही छैन। यो गीत यस्तो गीत भयो जो सडकमा आउँछ उसैलाई सुइटेबल भयो। अहिले तपाईँ सडकमा हुनुहुन्छ, तपाईँले गाउनुभयो, अरूले ताली बजाए होइन, भोलि तपाईँ सत्तामा जानुहुन्छ, फेरि तपाईँले यो गीत बिर्सिनुहुन्छ क्या। तर तपाईँले 25 वर्षको यो लामो राजनीतिक यात्रा गरिरहँदाखेरि 25 वर्षमा तपाईँहरूले त केही गर्न सकेन भन्ने त तपाईँले आत्मबोध आत्मग्लानी हुनुपर्ने होइन र?
यसलाई यसरी भनौँ, यसलाई दुईटा कोणबाट हेरौँ हामीले। राजनीति गर्ने भनेको सत्ता प्राप्तिको कुरा मात्रै होइन, हेर्नुहोस्, कुर्सीमा पुग्ने कुरा मात्रै होइन, होइन। सत्तामा तपाईँको चाहिँ राजनीति गर्ने भने आज राजनीति गर्ने भोलि तपाईँको चाहिँ सत्तामा गइहाल्ने भन्ने कुरा पनि होइन। राजनीति गर्ने भनेको जनताको पक्षमा अनन्त सङ्घर्ष गर्ने हो। कहिलेकाहीँ जनताले हामीलाई मन पराए, स्वाभाविक हिसाबले मन पराउँछन्।
त्यो सङ्घर्ष केका लागि भन्ने भयो क्या। यदि तपाईँले जनताकै लागि सङ्घर्ष गरेको थियो भने आज विप्लव कहाँ छ? हिजो एउटा हास्य हतौडाको जुन चिन्हलाई बिर्सेर होइन गुलाबको फुल लिएर चुनावमा नि आउनुभयो, एक सिट पनि ल्याउन सक्नु भएन, जमानत जफत भयो भनेपछि तपाईँले जनताको लागि गर्नु भएको रहेछ त?
हो, यस्तो हो।
प्रश्न त तपाईँहरूमाथि उठेको छ नि।
यसलाई नै यो एकदम गम्भीर प्रश्न पनि हो। यो स्वाभाविक हिसाबले तपाईँले हेर्नु पनि हो जस्तो पनि लाग्छ। तर सुन्नुहोस् नै, नै होइन, यहाँ मलाई भन्न दिनु न, नै मलाई यहाँ भन्न के दिनुहोस् भने अहिलेको राजनीतिलाई तपाईँले विप्लवले एक सिट हासिल गर्यो कि गरेन भन्ने कोणबाट हेर्नुभयो भने तपाईँले भनेको कुरा सही नै हो।
जति तपाईँले अघि ऱ्यापमा जति खुलेर भन्नुभयो नि, विरोध गर्नुभयो नि, तर त्यति सजिलो छ।
अहिले तपाईँले हाम्रो पार्टीलाई मात्रै नजिकबाट हेर्नुभयो र विप्लवहरूले सकेनन् भन्ने कोणबाट हेर्नुभयो भने त्यसलाई पनि स्वाभाविक रूपमा लिउँ। तर तपाईँले अहिलेको राजनीतिको ट्रेन्डलाई के हेर्नु पर्यो भन्दा सबभन्दा यो मुलुकमा सबैभन्दा ठुलो पार्टी त नेपाली काङ्ग्रेस थियो, जसको 83 सिट थियो। आज नेपाली काङ्ग्रेसको सिट कति हो? त्योभन्दा दोस्रो 73 सिट नेकपा एमालेको थियो, दोस्रो दल थियो, सरकार चलाइराखेको थियो, त्यसको अवस्था के हो?
त्यही त, तपाईँ जनताको आफ्नो अपेक्षा विपरीत काम गर्यो भने त जनता चले।
सुन्नु, म भन्दै यहाँ नै म आउँदैछु, नै त्यो होइन, त्यो हुँदै होइन, त्यो होइन, म आउँदैछु।
पहिले परिवर्तनको कुरा गर्न खोज्नु भएको हो, बुझेँ।
ल मैले भन्दैछु, मैले यो त्यो परिवर्तन मात्रै होइन, मैले के भन्न खोजेँ भने जस्तो त्यस पछाडि तपाईँले हेर्नुभयो भने त्योभन्दा तलका दलहरू, मधेसी दलहरू त झन् पत्ता साफै भए, मैले भने त्यो होइन, यो भयो।
उहाँहरू त खुम्चियौँ हामी के हो र भन्न खोज्नुभयो।
यो हिस्ट्रीको तपाईँले हिस्ट्रीमा हेर्नुभयो भने यस्तो त विरलै हुन्छ नि त। सत्तामा भएको बहुमत सङ्ख्या पत्ता साफ हुने भने त्यो थोरै सजिलो कुरा होइन। यो के हो भने अहिले चलिरहेको लोकप्रियतावादी ट्रेन्ड जो छ नि, पुराना दलहरूको असफलता, कुरा बुझ्नुभयो, पुराना दलहरूको असफलता, नयाँ दलहरूको के हो त भन्दाखेरि चाहिँ नयाँ खालको आगमन र भाष्य, त्यसले गर्दाखेरि यो भएको प्रश्नको यो कुरा हो। अब।